हैन? नबोल्नेहरू, स्ट्याटस लेख्नेहरूले त तपाईहरुको बास उठाउँदैछ। 58 सालदेखि अघि भन्नुभयो यहाँ मित्रले, अघि 58 सालदेखि यहाँ बसेको, 58 सालदेखि यहाँ बस्दाखेरि आज 58 सालदेखि 82 साल भनेपछि कति वर्ष भयो? 24 वर्षसम्म कम्युनिस्टले देश चलायो। हरेकपल्ट तपाईहरुलाई चुनावमा मात्रै प्रयोग गर्यो, अरू बेलुका गर्यो, अरू बेला गर्यो? अनि तपाईहरु काङ्ग्रेस, सै पनि एमाले, मै पनि एमाले, अनि माओवादीका चाहिँ नि हटिया हटौडा बोकेर हिँड्नुभयो होइन, झन्डा बोकेर प्रयोग हुनुभयो होइन? प्रयोग हुनुभयो कि भएन? तपाईहरुलाई म एउटा कुरा के भन्छु भने सुकुम्बासीको समस्या यति ठुलो समस्या हो। म बालेनजीलाई के भन्छु भने तपाईँ त्यहाँ एसी रुममा बस्नुहुन्छ, तपाईँको घर छ, तपाईँ जमिनदारको छोरो, इन्जिनियर पढ्नुभयो, एसीमा बसेर दारू खानुहुन्छ तपाईँ, अनि स्ट्याटस लेख्नुहुन्छ, अनि फेरि डिलिट गर्नुहुन्छ। त्यो गर्दा गर्दै अहिले तपाईँ केही गर्न नसकेर तपाईँको जम्मा भत्काउने काम मात्रै भयो र गरिबलाई लखेट्ने काम मात्रै भयो। एउटा गरिबको छोरो, एउटा गरिबकी छोरी, हेर्नुहोस् है, गरिब खान्छु भनेर गरिबको के हुन्छ? गरिबको घर पनि हुँदैन, जग्गा पनि हुँदैन, कि खोला डिलमा बस्नु पर्यो कि सडकका फुटपाथमा बस्नु पर्यो र यसो सागको मुठो बेच्छु, यसो फर्सीको मुन्टो बेच्छु, यसो मकै पोलेर बेचेर आफ्नो पेट पाल्छु भन्दाखेरि तपाईँ लगायतको टिमले सहरलाई राम्रो बनाउने काममा सबै लात हानेर खेद्नुभयो। आज 2 लाख परिवारले काठमाडौँका फुटपाथमा व्यापार व्यवसाय गरेर बस गुजारा गरेका थिए। आज ती मान्छेलाई कहाँ पुर्याउनु भयो तपाईँले? सहर त तपाईँको सुन्दर, खोइ के सुन्दर भएको छ, जस्ताको तस्तै छ। बरु तपाईँको कारणले के भयो भन्दाखेरि काठमाडौँमा व्यापार व्यवसाय चौपट्ट भयो। आज व्यापारीहरूको व्यापार व्यवसाय बन्द भयो हुँदैछ, सटरहरू बन्द हुँदैछ। तपाईँले गर्न खोजेको के हो? तपाईँले यो सुकुम्बासी 58 सालदेखि यो समस्या हो भने तपाईँलाई घिनलाग्दो सिटी लाग्छ भने तपाईँसँग बजेट छ त राम्रो घर बनाइदिनुहोस् न, सरकारी जग्गा रहेछ त तपाईँको, राम्रो बनाउनुहुन्छ भने सिटी बनाइदिनुहोस् न यहाँ, हो कि होइन? सिटी बनाइदिनुहोस्, नखेट्नुहोस्, नलखेट्नुहोस्। तपाईँसँग बजेट छ, तपाईँलाई सबैले धन्यवाद दिन्छ। म तपाईँलाई एउटा